नमस्ते खरसाङ।
ब्ल्याङ्केट खुले गाडी
डल्लै कपाल चाहिँ
सहयोगीहरूलाई पनि 20-20 वटा राखिदियो।
यति नै हो।
90वटा यति हो।
एउटा काम गरौँ।
यो माथिमा हाल्नु होला।
এই দেখ, এটা কিন্তু আগে রোপওয়ে ছিল। এটা কিন্তু রোপওয়ে ছিল, এক পাহাড় থেকে আর এক পাহাড় যাওয়ার জন্য ট্রলি করে যে যায় না, রোপওয়ে। টাকা দিয়ে তার দিয়ে।
आउनु
पश्चिम बङ्ग प्रादेशिक मारवाडी सम्मेलन।
शान्ता भवन।
Oh, I saw
When Sister Kabira and others were here, you know, long time back.
Oh, when I saw that,
for the sake of child adoption and all that. I used to.
Thank you.
Kurseong branch.
One volunteer was waiting for anybody.
Blankets, cakes and chocolates.
Address.
Here you can write.
Purpose of visit.
Yeah, only
Purpose of visit.
For distribution of
blankets and
sweets and all. Sweets and
No, here you can write.
And others.
Right.
Yeah.
Okay, sweets.
This next one.
Okay,
You can sign.
To children, right now?
No. Old people.
Children all.
No children we have.
No, you don't have children here?
We don't have now.
Don't you keep those newborn babies and all?
We
nowadays.
Which you used to keep in the past?
Before, yeah, before we already we closed 2015.
Yeah.
Okay.
You can keep, no problem.
And this person has stationery items, all the stationery items.
Grocery shop.
Grocery shop.
Big grocery shop.
One of the largest in Kurseong. You can ask some help him also.
Yeah, surely.
It's your.
You can keep phone number.
Yeah. Please share the phone number for me.
Yeah, surely in this phone number.
He's a very helpful person.
Your problem clear.
नमस्ते, नमस्ते, नमस्ते।
हुन्छ।
लु यो राख्नु। हुन्छ, म टेबल राख्छु।
Mister, can we get a tray? Can we get a tray for cakes and
एक काम गर्नुहोस् कि
some plate or something like that? Yeah.
म यहीँबाट हो, म आइरहन्छु तपाईँहरूलाई भेटिरहन्छु।
नमस्ते।
नमस्ते, नमस्ते। सोनिका, उहाँको के थियो? सरिता। सोनिका एन्ड सरिता। मैले ल्याएको तपाईँहरूलाई।
हामीले ल्याएको
बर्बुङबाट, घरबाट। राजु सर, हजुर राजु सर, उहाँ दिदी हुनुहुन्छ, उहाँ बहिनी। रमेश सर, यहाँ बर्बुङमा चिन्नु हो त? सरिता, सनिका एन्ड सरिता। उहाँ दिदी हुनुहुन्छ, उहाँ बहिनी, दुईजना चाहिँ अब
प्यारेन्ट छैन?
ओके। भन्दा त, भन्नु त, तिम्रो नाम बताउ त।
सोनिका।
सोनिका, कहाँ बस्छौ?
बर्बुङ।
बर्बुङ। बाबाको नाम के हो?
रामबहादुर।
रामबहादुर। दाजुको नाम के हो?
बितान।
दाजु कहाँ काम गर्थ्यो?
वाइन सपमा।
कुन चाहिँ wine shop?
Tenzin wine shop.
Good. धेरै। आज दाजुहरू आउँछ?
हजुर, आउनुहुन्छ त भेट्न।
के आउँछ?
हजुर, वाइ वाइ बिस्कुटहरू ल्याइदिनुहुन्छ।
अब यहीँ बस्ने कि जाने?
हजुर, यहीँ बस्छु।
दिदीलाई छोड्नु नछोड्ने दिदीलाई?
हजुर।
हँ? यहाँ सरहरूले माया गरेर नि आज सबैको लागि केकहरू ल्याइदिएको छ, कम्बलहरू ल्याइदिएको छ हो।
हजुर।
यो सरहरूलाई thanks भन्नुपर्छ। तिमीले नै भन्नु अब, किनभने तिमी हो म हामीले चिनेको, अरू सबै उयसहरू हुनुहुन्छ।
हुन्छ, धन्यवाद अङ्कल।
धन्यवाद अङ्कल।
है। उहाँ ल तिमीहरू छिटो आज रिकभरी हो, छिटो
सिस्टर राम्रो छ, सिस्टर राम्रो छ, पिट्दैन, हिर्काउँदैन केही किन मौकिलो हो त भरि।
हजुर, राम्रो हुनुहुन्छ सिस्टर। हिर्काउनु हुँदैन।
सिस्टरले हेल्प गर्नुहुन्छ?
गर्नुहुन्छ।
खाना टाइममा दिन्छ?
हजुर, टाइममा दिनुहुन्छ।
राम्रो छ सिस्टरहरू?
हजुर।
यहाँ मन लाग्यो?
हजुर।
सिस्टर, उहाँले काम गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ?
अलिअलि काम गर्ने लगाउँछु नि, बच्चाहरू लगाउनुको लागि।
यस, त्यो त गर्नु पर्यो।
धुनुको लागि।
हजुर हजुर म्याम।
सुकाउनु, ल्याउनु।
हजुर हजुर।
काम त के गर्ने?
हजुर हजुर, त्यो चाहिँ अलिकति गर्नु पर्यो, एक्सर्साइज हुन्छ।
अलिक एक्सर्साइज हुन्छ नि, एकदम त ऊ भइहाल्छ, जिउ बिग्रिन्छ, अलिअलि एक्सर्साइज हुन्छ।
राम्रोसँग लिएर जान्छु।
हजुर।
लु खिच है,
सर, लिँदै जानुहोस्, लिँदै जानुहोस्।
लिनुहोस्।
तातो हुन्छ ल।
एकजना यता आउनुहोस् न।
लु। लु।
उता जानुहोस्, उता जानुहोस्। सके यहाँ?
तातो हुन्छ।
धेरै
धेरै धन्यवाद है।
हुन्छ। तपाईँ कहाँ बस्नुहुन्छ?
दार्जिलिङको।
दार्जिलिङ कहाँनिर?
दार्जिलिङ ग्लेनबर्न।
ग्लेनबर्न, ओके ओके। त्यहाँ ननिकाल्नुहोस् अहिले, नखोल्नुहोस् अहिले, होइन उहाँलाई भनेको। नमस्ते नमस्ते। भयो।
यो बाँटिसकेपछि नि रेस्ट सिस्टममा दिइहाल उसले।
यस यस,
दियो त उनीहरूलाई।
यो भित्रको उठाउनु दिनुहोस्। यो कतिजना देख्दैन, कतिजना देख्दैन।
फोटोग्राफी।
उता केक उता जाउँ न, उता मिठाई पनि छ। एउटा दूर जानुहोस्, एउटा लोक दूर जानुहोस् न, सो that miss हुँदैन नि। पहिला एउटा टेबल दूर जाउँ, अर्को टेबल जानुहोस्, त्यहाँदेखि फेरि अर्को टेबल जानुहोस्, कोही छोडिँदैन रहेछ। बिचमा छोड्यो भने अप्ठ्यारो हुन्छ है। यहाँ बाँकी छैन तपाईँहरू गयो हुँदा यो।
That what I told my friends, better to go there. But I didn't have the idea that you have started keeping these different helpless people. You have started. Since which year you started?
Thank you very much.
Yes, sister, please pass.
उहाँहरूलाई। हामी भेट्नु आएको, भेट्नु आएको, भेट्नु आएको है हामी।
हजुर, भेट्न आउनुभएको तपाईँहरूले हामीलाई राम्रो भयो तपाईँहरू।
यहीँ खरसाङबाट।
खरसाङमा
तपाईँहरूलाई भेटिन्छ भन् त।
आइबस्नुहुन्छ त है?
हजुर हजुर, म आइबस्छु, तपाईँहरूसँग आइबस्छु। हामी परिवारै आउँछु तपाईँलाई भेट्नु यसरी है।
हुन्छ।
कोही बेला
गीत गाउँछ है?
गीत हामी नाचेको
नाचेको, गीत गायो है। तपाईँहरू हामीलाई
हजुर हजुर,
मलाई त थाहा छ नि, तपाईँहरूलाई चिनेको चिनेकै हो भनेर।
हजुर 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 हजुर, खरसाङको तपाईँ कहाँको?
यहाँ थुप्रै छ खरसाङको।
हिमाली स्कुलमा। के नाम तपाईँको? बस्नुहोस् बस्नुहोस्। हजुर।
रुबी प्रधान अरे।
रुबी प्रधान। कति भयो यहाँ आउनुभयो?
Anyway,
मिठो भयो?
अहिले भात खाएको कि?
ए, अहिले भात।
हजुर, अहिले भात खाएको कि भयो?
गडको एन्जलहरू छ नि त। They are all angels. होइन, तपाईँ हेरिरहेको छ नि त।
हजुर, हेर्नु।
सिस्टरहरू सबै एन्जलहरू हो।
ए, तपाईँहरू पनि एन्जल हो यस्तोमा।
तपाईँहरू जस्तो एन्जलको साथमा हामीलाई उभिनु नै हामी भेरी ग्रेटफुल। हामी भाग्यशाली छु तपाईँहरू जुन सेक्रिफाइस गरेर उहाँहरूलाई यसरी, हजुर हजुर, उहाँहरूलाई राख्नु, जीवित राख्नु भएको छ, जीवित ईश्वरको अगाडि राख्नु भएको छ। त्योभन्दा ठुलो तपाईँहरूको छ। हामी त एकछिन आउँछु, भुलिदिन्छौँ यहाँ गएपछि।
हजुर।
तर तपाईँहरूलाई एभ्री डेमा 24 आवर्स चाहिँ तपाईँहरू उहाँसँग हुनुहुन्छ। राति कस्तो, कोही कस्तो होला, कोही कस्तो होला, कोही
आमा बाउ नै
रमेश सर, के भन्नुहुन्छ भन्नुहोस् त?
त्यही त मैले भने सिस्टरलाई, त्यही त।
भन्दैछ।
हजुर।
आमा बाउ नै, आमाहरू नै उनीहरूकै हो।
हजुर हजुर हजुर, एकदम राम्रो भयो।
यही नै हो।
भन्नुभएको थिएछ तपाईँ।
मेरो घर पनि यही हो, सबै कुरो यही हो, मरण पनि जीवन पनि यही हो।
They have started keeping the people, helpless, homeless.
म त्यो रुममा उयोभित्र रुम थियो कि त्यहाँनिर नानीहरूसँग खेलिरहन्थेँ म 2 घन्टा 3 घन्टा खेलेको।
Kabaddi area, yeah.
उनीहरूको टाटा गर्छु। उहाँ त खरसाङको रहेछ नि।
Sorry for this. Sisters were not around.
Oh, do let
Inquiry न।
बाई बाई, फेरि आउँछ हामी ल। ल हुन्छ। He's a lazy guy. Yeah. Okay, ma'am. Okay, sister. Thank you, thank you, thank you, thank you. Bye bye, bye bye. Bye bye.
Okay, sister.
तिमीले गाडी हेर, ब्याग लगेर यतापट्टि सेप्थ्यौ, यो गाडी यता सेप्छ नि ल।
यो उयो गाडी निकाल्थ्यो कि फेरि।
ए मैले तपाईँ उता छ भने कम्बल उता गर्छु न, कम्बल तपाईँको।
अहिले ठिक छ, मलाई ठिक छ।
धेरै इम्प्रुभ गरेको छ। अरू तिमीलाई छ यता कहिलेदेखि आयो? कति भयो?
कन्टिन्यू।
कति भयो अरे बसेको?
यहाँ 3 वर्ष भयो।
वाह।
अरे
हजुर।
जानु
रमेश यहीँ छ अहिले।
चिन्यो मलाई, चिन्यो चिन्यो, चिनेछ मलाई। अब जान्छु हेर्छु। कहिले आएको तपाईँ चाहिँ फेरि?
हजुर, 3 वर्ष भयो।
3 वर्ष भयो। अहिले म भेट्छु। खाना आयो? खाना आएको मैले नि मैले उहाँहरूलाई दार्जिलिङ घुमाउनु लगेको थिएँ त धेरै वर्ष अगाडि, अहिले चिन्दैछु नि। फेरि लान्छ, अब म लाँदिनँ, उहाँ सरहरूलाई भन्छु म। कति बेरमा त उहाँ सरहरूलाई भन्छु। एउटा गाडी मात्रै लान्छु नि त क्या उहाँहरूलाई कि अन्त खुसी हुन्छ। हेर यो चाहिँ सब हेर्नुहोस् है।
उनीहरूलाई सहयोग गरिदियो होला बच्चाहरूलाई।
के छ यही हो?
हजुर, यहीँ छ।
यहाँ राखिदिनु अहिले ल, म यहाँ राखिदिनु।
नाम
मथु।
यता जाउँ त, यहाँ थियो नि एउटा ब्रदर, कहाँ हो? कहाँ हो? जाउँ माथि, जाउँ माथि गरौँ, माथि गरौँ। तिमीलाई भनेको नि क्या उसलाई।
जुन चाहिँ तपाईँले भन्नुहुन्छ त्यो त मलाई आइहाल्छ, साबुन ब्रसहरू।
होइन, याद भएन, अब यो स्टार्टिङ भयो क्या।
पुष्कर, पुष्कर, उहाँ पुष्कर। तपाईँको नाम?
बोल्नु सक्दैन।
बोल्नु सक्नुहुन्न। तपाईँ?
ऊ पनि सक्दैन।
सक्नुहुन्न। तपाईँ त अब चिनिरहेको।
म बिष्ट।
हजुर हजुर हजुर। यसो गरिदिनु, यसो गरिदिनु। ज्यू, हजुर।
उहाँको पनि फोटो खिच्नु, उहाँको पनि।
कुमार मामा। कुमार मामा, नमस्ते नमस्ते नमस्ते।
यहाँ चाहिँ तिन परिवार
सिँढीबाट सट्ट एउटा टर्निङ गर्छ, त्यहाँ भित्र।
हाम्रो कुमार मामा।
कुकुर पुरा सेवा गर्थ्यो। कुकुर कतिवटा थियो?
12।
12-13 कुकुर ल्याउँदै पाल्ने क्या, कुकुर पुरा पाल्थ्यो।
कुकुर पनि के सानो ठुलो एलसी छ नि त, जङ्गली कुकुर, जङ्गली कुकुर।
दाजु भाइ हुन्छ नि त।
बहिनी उतापट्टि छ।
बहिनी उतापट्टि छ है।
मैले ल्याएको नि त कुकुर।
हजुर।
तपाईँ चिन्नुहुन्छ त्यहाँनिर एकपल्ट पूजा खरसाङ कलेजको ठिक्क मुनि त्यो सिँढी, हामी खरसाङ सिँढी त्यहाँ पूजा पनि हुन्थ्यो। त्यो अलिकति मुनि यसो।
जाउँ जाउँ त। ल कुमार दाजु, अहिले आउँदैछु ल, एकछिन भेट्छु तपाईँहरूलाई, भेट्छु ल, भेट्छु। खुसी लाग्यो, धेरै दिन बाद भेट्यौँ, वर्षै बाद भेट्यौँ। यहाँ सबै ठिकै छ?
हजुर।
खानापिना टाइममै छ?
हजुर।
के असुविधा छैन?
छैन।
दबाई पानीहरू
दबाई पानी ठिक छ।
ठिकै छ।
के गर्नु अब घर जान्छ।
बहुत जोर से करना है। अरे बहुत ज्यादा करना है। एकदम
यहाँ चाहिँ 100 वर्षको उयो बोजू। कति वर्षको?
100।
100 वर्षको?
यो पुरा ठुलो हल थियो, बिचमा टिभी थियो हो पहिला आउँदाखेरि त।
उठाइदिनु।
ठुलो हल।
परसम्म थियो नि त।
यो त ठुलो नि, यहाँ बिचमा टिभी थियो हामी आउँदा पहिला पहिला हो, बिचमा टिभी, सबैले टिभी हेर्थ्यो। यस्तो थियो पहिला।
यहाँ त पुरा बुढी भएको छ नि।
100 वर्ष पुग्यो भने।
चिन्यो? भ्याइन नि त, आउनु पर्दैन भन्दैछु। ठिक छ अहिले? अहिले ऊ सरहरूलाई लिएर आएको छु, ऊ सरहरूलाई लिएर आएको छु, ऊ सरहरूलाई लिएर आएको छु। आज त माया गर्छ उहाँहरूले। अब म त माया गर्नु सकिनँ हो ज्यादा, उहाँ सरहरूले माया गर्छ।
बाबा।
बाबै हो लु।
काम कम्ती हुन्छ।
मैले कहाँ लगेँ घुमाउनु? मैले घुमाउनु कहाँ लगेँ? त्यो आएन। छ छ। ल आउँछु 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 ल, एकछिन बस्छु।
बिमारी डाक्टर गरेको
उहाँले चिन्थेन।
100 वर्ष पुगिसकेको छ।
100 वर्ष पुग्यो भन्दैछ।
देख्छ देख्दैन आजकल खै उहाँले बिचरा। मैले घुमाउनु नमार्नु, माया गर्नु, माया।
आज आउँछ।
आज आउँछ।
कति वर्ष बाद उहाँहरू सबै थियो नि त। आमा, आमा
बुझ्दैन, केही पनि बोल्न सक्दैन, बोल्न सक्दैन,
त्यो बोल्नु सक्दैन।
खानाहरू खान छ, खानाहरू खान छ।
आँखा एकदम कम्ती। खाना ऊ चम्चीले खुवाइदिनुपर्छ, आफू सक्दैन खाउनु। अलिक गिलो गिलो भात बनाएर
टोइलेट उयस चाहिँ टोइलेट पिसाब चाहिँ
छ। टोटी पिसाब ऊ डाइपर लगाएको छ, लगाइदिएको छ हो, टाइम टाइममा खोलिदिन्छ।
डाइपर लगाइदिएको छ। कसले हेर्दैछ अहिले चाहिँ?
त्यो उसलाई चाहिँ डाइपर चाहिँ म्याडमले लगाइदिनुहुन्छ हो। खानापिना यताउति चाहिँ अब पानीहरू माग्छ, के माग्छ त्यो चाहिँ डाइपर म्याडम
बुढो भएछ है, बुढो भन्यो हो त।
कति
माया लाग्दैन, माया लाग्दैन?
त्यहाँ बसेर दुईजना खान्थ्यो, अब अहिले बस्न सक्दैन राम्ररी।
बोल्नु सक्दैन है। तपाईँ चाहिँ अलिक हट्टाकट्टा भयो, तपाईँले हेर्नुहुन्छ सब है।
आफै म हेर्छु सबै। यो कुकुर बेसी भयो त, त्यसले गर्दा बस्न सक्दैन, एकदम यस्तो भयो, त्यसले गर्दा बस्न सक्दैन। यसो यसो समायो अन्त चम्चीले भात अलिक गिलो गिलो भात हो खान्छ, भात त मजाले खान्छ, यति यति भात खान्छ, यति यति भात खाएर फेरि यति यति भात खान्छ।
कति खान्छ? खान्छ है।
अनि चिया बिस्कुट खाना नि हेरेर दिनुपर्छ अलिकति। अब आज त कोही बाहिरबाट आउने आउँछ हो कोही बेला, मसलाहरू त्यो दिँदैन, हल्का हल्का त गरेर मसलाहरू केही दिँदैन।
दिँदैन। भन्दैछु भने नि यो यस्तो हो क्या, यो
यो आदिवासी हो छ उस्तो ऊ छ दुईवटा सानो छ त्यो।
अब जानुपर्छ, जानुपर्छ। सँगै खान्थ्यो है। यहाँ भन्दैछ उहाँ र यहाँ जो 100 वर्षभन्दा ज्यादा यहाँ बसेर चाहिँ सँगै खान्थ्यो अरे
हातले मजाले खान्थ्यो।
उहाँले। कति दिन भयो बिमार भएको चाहिँ?
बिमारी भयो त्यहाँबाट खरसाङ हस्पिटलमा राख्यो 7-8 दिन, त्यहाँबाट ल्याएदेखि चाहिँ एकदमै अब खच्कियो। उमेर पनि त काफी भयो नि त, अब कति चाहिँ
टिभी हेर्छ? टिभी हेर्दैन? मन पर्दैन? अन्त पहिला त टिभी ल्याइदिनु मनपर्छ हेर्छु भन्थ्यो त, अन्त टिभी ल्याइदियो त अन्त।
अहिले आँखाले भ्याउँदैन,
एकछिन घुमेर आउँदैछु ल, एकछिन घुमेर आउँछु ल, फेरि आउँछु ल, आउँदैछु आउँदैछु आउँदैछु।
त्यही खोलै बस्छ।
यहाँ चाहिँ हाम्रो दाजुभाइहरू हुनुहुँदो रहेछ है। दाजुभाइहरू
बाहुन बाजे।
कुन चाहिँ बाहुन बाजु चाहिँ? बाहुन बाजु हुनुहुन्छ?
बाहुन
के नाम तपाईँको?
राम
रामु। रामु के हो?
भट्टराई,
भट्टराई। अच्छा, कहाँ बस्नुहुन्थ्यो?
सिक्किम। सिक्किम।
सिलगढीमा। तपाईँ चाहिँ तपाईँको?
म पेसोकको।
पेसोक।
हजुर।
ए, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ यहाँ जगत
जगत। जगत के हो? तामाङ?
राई हो।
जगत राई। ए, यहाँ दाजु चाहिँ तपाईँको नाम चाहिँ के हो?
हजुर, मणि प्रधान।
मणि प्रधान।
हो।
कहाँ बस्नुहुन्थ्यो पहिला?
खरसाङको।
मल्ली है त्यो मल्ली।
खरसाङ कहाँनिर?
खरसाङ करुवा कमान।
खरसाङ करबिया कमान
मान्छे।
मैसीधुरा।
हो।
विनोद प्रधान, बसन्त प्रधानहरू चिनेको?
चिनेको चिनेको हाम्रो सन्तानहरू हो।
तपाईँको घरमा को छ अन्त अहिले? कोही छैन? त्यही कारण यहाँ कति वर्ष भयो तपाईँ यहाँ आएको?
2 वर्ष।
2 वर्ष।
2 वर्ष।
छोराहरू छोरीहरू खेर गयो?
सबै खेरो गयो।
म छनु छ, छनु छ, हेर्दैन? कतिजना छोरा छ?
दुईजना, एकजना छ।
एकजना छोरा। के नाम?
मुन्ना हो, मुन्ना।
मुन्नाको बाबा हुनुहोस् तपाईँ? अन्त काम गर्छ त अन्त मुन्ना त अन्त।
काम गर्छ नि। एउटा छोरी छ।
कस्तो अचम्म हौ। छोरी चाहिँ
छोरी कलेज पढ्दैछ।
कलेज पढ्दैछ? म पनि मेरो दाजुहरू पनि मुन्सुधुरामा छ नि, बसन्तको विद्या त प्रधान, मेरो दिदी भनाउँदाहरू हो उहाँहरू। तपाईँको छोरा त साथीहरू हो। छोरीको नाम के पो थियो?
कल्पना।
कल्पना। अन्त तपाईँलाई एकदमै हेरेन उहाँहरूले
अर्को दिदी हुनुहुन्छ उहाँ घरमा जाँदा चाहिँ
है? उहाँहरूले छोड्न आयो कि तपाईँहरूले आयो? उषा दिदीले ल्यायो यहाँ पछि? छोराछोरीले यहाँ छोड्न आयो कि उनीहरूले छोड्न आएको?
आउँदैन। अरू फाल्टो मान्छे।
फाल्टो मान्छेले। छोराछोरीको माया लाग्दैन अब त,
के छोडिसक्यो अब 2 वर्ष भयो यहाँ बसेको।
हेर्नु पनि आउँदैन।
आएको छैन अहिले।
कलवीरको मुन्सीधुराको छोरा पनि छ छोरी पनि छ भन्दैछ। कलियुग हो खै, कस्तो जमानाहरू, आफ्नो आमा बाउ राम्रै उसलाई छोडिदिइरहेको छ। कति वर्ष पुग्नुभयो तपाईँ?
म त 80 पुगेँ।
80 पुग्नुभयो। यति बेला त बाउले त छोराछोरीकोबाट अलिकति आशा गर्नुपर्ने हो होइन, तर छोराछोरीले खै यसरी छोडिदिन्छ। उषा दिदी पनि तल सिलगढी हुनुहुन्छ है। म पहिलादेखिको आउँछु नि,
आउनुहुन्छ।
त्यहाँ त ठुल्ठुलो बोजूहरू सबले मलाई चिन्छ, सबले उस गर्नुहुन्छ। अहिले आउँछु म एकछिनलाई, सामानहरू ल्याइदिएको छ कि अन्त। हुन्छ भट्टराईज्यू आउँदैछ एकछिन, एकपल्ट भेटेको उहाँहरू गयो उहाँ तपाईँहरू मुनि आउनुहोस् ल तपाईँसँग। एउटा प्याट बोलिरहनु हुन्थ्यो नि, आमा लिनु आउँछु भन्नुहुँदै थियो छोराछोरीहरू। यहाँ चाहिँ
म त बहिनी हो।
नातिनीको हेर्नु।
हेर्नु सक्नु अनि एकपल्ट हेर्नु तपाईँ, अनि एकपल्ट हेर्नु त हुन्छ नि।
नमस्ते।
एकपल्ट
आन्टी।
गोरी हुनुहुन्थ्यो नि। ए उहीँ त हो त अन्त। आमै हामीसँग बोलिरहने त यहाँ पो रहेछ त हौ। आम्मा सुतिरहनु भएको थियो रहेछ,
हजुर, जाडो लागेर सुतिरहेको।
जाडो लागेर। हामीसँग उहाँ प्यार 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 बोलिरहनु हुन्थ्यो त पुरा एकदमै।
तपाईँ लामा हुनुहुन्छ है?
हजुर
लामा हुनुहुन्छ है तपाईँ?
लामा होइन, लामा होइन, म तपाईँहरूसँग यहाँ बसेर खाएर बर्थडेहरू मनाएर के के अन्त खै हो। म दार्जिलिङहरू घुमेको याद छ हामीसँग? दार्जिलिङहरू घुमाएर लगेको मैले चौरस्ताहरू।
ए नमस्ते।
उहाँ आफै त
हजुर।
उहाँ आफूलाई नमस्ते भन्नुहुँदैछ। गुरुआमा हुनुहुन्छ उहाँ। गुरुआमाले माया गर्छ है।
गर्नुहुन्छ त नि, पुरा माया गर्नुहुन्छ नि, कस्तो राम्रो हुनुहुन्छ। तिनजना केटा राम्रो राम्रो हुन्छ।
हो है, गुरुआमाले त टाइममा खाना दिन्छ, सधैँ हेरचाह गर्छ भने तपाईँहरूलाई।
ज्यू। राम्रो रहेछ गुरुआमा।
गुरुआमालाई नमस्ते गर्नु पर्यो है।
गरिस्
गर्यो? बिर्सिनु हुँदैन है।
भजन चाहिँ गाउँछु म त।
भजन गाउनुहुन्छ?
साई बाबाको।
कुन चाहिँ भजन गाउनुहुन्छ?
साई माता षष्ठी गौरी माता भन्ने।
खै अलिक सुनेन मैले त, अलिक ठुलो बोल्नुहोस् त।
साई माता षष्ठी गौरी माता, धरणी माता परिपूरणी माता, हर हरणी माता जगतकारिणी माता भन्ने।
आमामा, राम्रो भजन पनि गाउँदो रहेछ। कहाँबाट याद भयो यस्तो भजनहरू?
होइन नि त, उसले सिकाएको नि त मलाई, के अरे पुनबरीले सिकाएको नि त।
अरू पनि आउँछ भजन?
आउँछ त।
फेरि एउटा सुन्नु त, अर्को भजन।
ईश्वरी सत्य हे सत्य हे शिव हे शिव हे सुन्दर हे, जागो ईश्वर देखो जीवन ज्योति जागल रे, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सुन्दरं आ सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं, सत्यं शिवं सुन्दरं।
आमामामा, कति राम्रो गाउँछ भजन गाउनु रहेछ लु। ल अहिले एकछिनमा मुनि गएर आउँछु कि, अन्त भेट्छौँ नि ल। नमस्ते, खै हामीलाई नमस्ते गरेको। नमस्ते नमस्ते ल।
23 हो गया?
23।
टोटल खत्म।
नआउन नि त्यो गाडी छैन।
ल। लिएर चिन्नुभयो?
हजुर।
मलाई चिन्नुभयो?
हजुर। नानीलाई
नन्दुको छोरा।
हजुर हजुर।
अहिले
तपाईँले पाए?
उहाँलाई
यो कसको भाइ त? यो आफ्नै त? उपर। उपर
दिनु, म बोक्छु।
हजुर।
मलाई चिन्यो? मलाई चिनेन?
हजुर।
निर्मल बेकरी।
हजुर?
निर्मल बेकरी।
निर्मल बेकरी?
बेकरी।
ए यहाँ तल? हजुर। उता जाइरहन्थेँ रोटी लिनु। त्यहाँदेखि गएर मलाई बसिरहन्थेँ कोही बेला।
हो।
बिगाऱ्यो रोटी।
हो। आउनुहोस्। भयो।
होइन, यहाँ पनि छ नि।
यहाँ त म आफै दिन्छु, एउटा मलाई दिनुहोस् त, दिदीलाई चाहिँ म आफै दिन्छु।
लिनुहोस्। एउटा
खै।
हजुर।
त्यहाँ दिनुहोस्।
यहाँ राखिदिनु।
त्यसलाई बोजूलाई चाहिँ राखिदिनु।
बोजूलाई म दिन्छु।
ब्ल्याङ्केट।
ब्ल्याङ्केट। ल।
उहाँलाई न। उहाँलाई दिनु। उहाँ टेबलमाथि राखिदिनु, टेबलमाथि।
राखिदिएको छु, राखिदिएको छु।
अँ, त्यो माथि।
ल। मिठाई छ, अरू के छ?
केक छ।
केक खान्छ, केक?
केक मन दाँत छैन कि मन गुलियो मन
म खान्छु, म खाइदिन्छु।
गुलियो आउनुहोस् यता।
के गर्छौ? Thank you, म खुवाइदिन्छु नि। अलिकति अलिकति होइन। ल यहाँ सधैँ मैले के सिकाएको छु, यसो गर्नु, यसो यसो दुई औँली। यहाँबाट आउनुहोस् हामी। रमेश यहाँ यसो गरौँ। अब जान्छु, तल जान्छु ल, आउँछु आउँछु, जाएर पुरा मिस गर्दो रहेछ नि।
हजुर
यो चाहिँ तपाईँ
लु तल यो ब्रेड हुन्छ उहाँले
तपाईँहरू खानुहोस्।
हुन्छ हुन्छ।
यो केक यहाँ दिएको, त्यो केक लिनुहोस् त मलाई होइन, यो लिनुहोस् साथी, के छ उहाँ दिएदेखि खानु हुँदैन अरे कि तपाईँलाई। ल ल हुन्छ, हामी बस्नु ल। जम्मै गर्दैछौँ।
यो रुम त अलिक ठिक राम्रो छ नि हौ।
यहाँ बस्नु, अब बस्नु अरे हौ यहाँ मलाई एकछिन। ल रबिन तिमी हो, हामी बस्नु अरे हौ। आम्मा लु ल यसो यसो खै
यस्तो।
यहाँ अब तपाईँहरूले यसो दिनुहुन्छ डोनेसन।
त्यही माथि निर्भर गर्छ।
हजुर, पहिला एकपल्ट फर्स्टमा त अलिकति डोनेसन आएको थियो फर्स्ट हाम्रो त, त्यसको बादमा चाहिँ हाम्रो सोसाइटी हो नि त।
तैपनि मान्छेहरू चाहिँ आइबस्छ डेली।
आउनुहुन्छ।
अहिले तपाईँहरूको यहाँ कतिजना छ टोटल?
24 जना छ।
24।
हजुर।
जस्तो चामल
आउनेहरूले त यहाँ मटेरियल्स मात्रै लिएर आउँछ होला, त्यो क्यासहरू चाहिँ कसरी म्यानेज?
क्यासहरू पनि दिनुहुन्छ।
क्यास पनि दिन्छ?
हजुर, अहिले भर्खर आउनुभएको थियो उहाँले, मलाई दिनुहुन्छ, दिनुहुन्छ।
ए
ए
कतिले मेटेरियल्सहरू फुडहरू ल्याउनुहुन्छ हो, चामलहरू कतिले चाहिँ दिइराख्नुहुन्छ, क्यास पनि दिनुहुन्छ,
क्यास पनि दिन्छ। तर अझै पनि यिनीहरूको बुढाबुढीहरू बिचराहरू त दुःख त दिन्छ होला है।
दिनुहुन्छ नि। त्यही कारण हामी त्यो पकाएर ल्याउने एलाउ चाहिँ गर्दिनँ सर। पकाएर ल्याउनु चाहिँ मरमसला तेलहरू बेसी हुन्छ क्या, त्यही भएर उनीहरूको भुँडी
त्यो
हेलो,
अन्त अहिले चाहिँ काँचो सामान ल्याइदिनुहुन्छ, हामीले अब कम्ती मरमसला कम्ती तेलहरू गरेर ठिकै उनीहरूको निड अनुसारै दिन्छौँ।
एक घन्टा हो जाएगा, एक घन्टा। खाना दलिया दलिया दलिया।
यो त किचन थियो होइन?
बस।
त के नाम भन्नुभयो?
मन्जु छेत्री हो।
मन्जु छेत्री।
हजुर हजुर हजुर, उहाँकै गाउँको नि, हामी सबै हौँ एउटै समाजको।
ए शेर्पा बस्ती। हजुर हजुर हजुर।
हजुर,
भनेपछि अहिले तपाईँ यहीँ बसेर समय बिताउनु भएको चाहिँ कति भयो, सेवा गर्नुभएको चाहिँ कति भयो?
एक्चुली म चाहिँ अब दिदीसँग पनि बस्छु, दिदी हुँदा सँगसँगै पनि बस्छु।
हजुर हजुर।
अन्त दिदी जब आउटिङ जानुहुन्छ, अब कोही बेला ट्रिटमेन्टको लागि जानुहुन्छ, त्यति बेला चाहिँ मै बस्छु आएर।
हजुर हजुर। अहिले यहाँ कतिजना वृद्ध वृद्धाहरू छन् त?
उहाँहरू अहिले 24 जना हुनुहुन्छ।
24 जना।
हजुर, 24 जनामा 16 जना चाहिँ मेल, अन्त फिमेल चाहिँ 8 जना हुनुहुन्छ।
हजुर हजुर। ए ओके ओके। अन्त उहाँहरूको जुन चाहिँ त्यो अब दबाई पानीको चाहिँ कस्तो व्यवस्था छ? पहिला त हामीले सोधेको हो, तर तपाईँलाई अहिले कस्तो?
हजुर, दबाई पानी चाहिँ अहिले हेल्थ सेन्टरबाट आउँछ। उयो प्रेसरको दबाईहरू उहाँले दिनुपर्ने दबाईहरू दिनुहुन्छ, प्रेसरको, डाइरियाको त्यस्तोहरू चाहिँ आउनुहुन्छ।
मेडिकल अफिसरहरू कोही आउनुहुन्छ यहाँ भिजिटमा? कहिले कहिले आउँछ, मतलब महिनामा कि हप्तामा कि कस्तो पाराले आउँछ?
हामीले चाहिँ जस्तो मेडिकल अफिसरहरू, डक्टरहरू उहाँ हेल्थ सेन्टरमा बस्नु भएको छ भने उहाँहरूले कल गर्नुहुन्छ, अन्त आउनुहोस् न यहाँ आउनु, आज डक्टर बस्नुहुन्छ आँखाको वा फिजिसियनहरू बस्नुहुन्छ भनेपछि हामी लान्छौँ।
हजुर हजुर।
अन्त जो जसलाई निडी छ, अन्त सुगरको पेसेन्टहरू त अब सबै बाजेहरू ठिकै छ भने चाहिँ लाँदैन। अन्त कोही बेला त उहीँहरू बहिनीहरू आउनुहुन्छ महिनामा, एकखेप आएर प्रेसरहरू चेक गरिदिनुहुन्छ बाजेहरूको।
हजुर हजुर
सुगर त एकजना पेसेन्टलाई मात्रै छ। अघि त सुतिरहनु भएको थियो नि उहाँलाई चाहिँ सुगर छ हो।
हजुर हजुर दिदी,
अन्त सबैको प्रेसर नापिदिनुहुन्छ, दबाईहरू दिनुहुन्छ।
हजुर हजुर।
अन्त आउनुहुन्छ हेल्थको सेन्टरको बहिनीहरू आउनुहुन्छ हो। अन्त उहाँ हेल्थ सेन्टरमा त डक्टरहरू जब आउनुहुन्छ नि त्यति बेला खबर गर्नुहुन्छ, बाजे बोजू पठाइदिनुहोस् अब आउनुभएको छ।
माने महिनामा कति रुटिन चेकअप कुनै छैन
अरू उहाँहरूले महिनै पछि आउनुहुन्छ नि डक्टर।
यहाँ? महिनै पछि
हजुर। अन्त आँखाको डक्टर आउनुभएको बेला बोलाउनुहुन्छ, आँखाको बाजेहरूलाई लान्छु जो कमजोरी छ। अन्त
अच्छा, तपाईँहरूले जसरी यो मेडिकल ट्रिटमेन्टको लागि या चेकअपको लागि कोही बेला त डक्टरहरू आफै यहाँ आउँछ, मतलब यहाँको जुन चाहिँ हेल्थ वर्कर्सहरूले पनि हेरिहाल्छ नि होइन?
हजुर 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 हजुर।
अन्त बिमार हुँदाखेरि या चेकअप गर्नु तपाईँहरू जाँदाखेरि चाहिँ खरसाङ जानु, त्यति बेला चाहिँ अन्त यो गाडीहरूको बन्दोबस्त, गाडीको भाडाहरू चाहिँ कसले गरिदिँदैछ अहिले कि आफै गर्नु?
माथि खरसाङ जान्छ होइन, हाम्रो यतैबाट हुन्छ, हाम्रो फन्डबाटै
अन्त अहिले त तपाईँहरूको त फन्ड त कहीँ गभर्मेन्ट एड त आएको छैन।
आएको छैन। जस्तो तपाईँहरूले दिनुहुन्छ नि, अब कसैले सेवा गर्नुहुन्छ, दिएर जानुहुन्छ, त्यहाँबाटै हुन्छ।
हजुर हजुर। यो सबै रासन पानी पनि सबै?
रासन पानीहरू त अहिले अब सफिसियन्टै छ भनौँ न।
हजुर हजुर।
अन्त अहिले त्यो रासन पानीमा चाहिँ काँचो सामान चाहिँ किन्नु पऱ्यो, माछा मासुहरू, ग्यासहरू, इलेक्ट्रिक बिलहरू है। तर अब चामलहरू चाहिँ एभाइलेबल छ।
अच्छा, अब यो त तपाईँको म त धेरै वर्षदेखिको आइरहँदैछु है यहाँनिर।
हजुर हजुर
पहिला त फर्स्ट फ्लोर थियो, त्यसपछि अब टप फ्लोर पनि बन्यो र यहाँनिर जुन चाहिँ ब्यारिकेटिङ लाउनु भनेको थियो नि, अहिले लागेको छ, लाग्छ त्यो जुन चाहिँ त्यो बाघ भालुहरू यताबाट पस्छ भन्ने
हजुर। त्यो त अब लेखेर दिएको छौँ हामीले।
अहिलेसम्म केही काम भएको छैन?
अब त्यो प्रोसेसमै छ अहिले।
बिडिओहरूलाई पनि भेटेँ भनेको थियो तपाईँले?
अब भिडियोहरूकोमा पनि सबै चिठी जान्छ नि, एकपल्ट दिएपछि हामी जिटिएसहरूलाई दियौँ। अन्त त्यसको बाद हजुर उहाँलाई दियौँ, त्यहाँदेखिको उहाँले फेरि अब एसडीहरूसँग हुन्छ होइन।
हजुर, चिफ अनित थापा सर।
हाम्रो सबै गएको छ, अब प्रोसेसमै छ अहिलेसम्म।
हजुर हजुर हजुर। मतलब अहिलेसम्म त्यस्तो नराम्रो घटना त केही भएको छैन। यहाँ कोही भागेर जान्छ भन्ने पनि छैन है?
हजुर जानु, हजुर हजुर हजुर।
जान्छ? कहाँ कहाँ छ?
अन्त यहाँ माथि एकजना आदिवासी बोजू हुनुहुन्छ नि, एकजना बुढी बोजू बिमारी, उहाँको छेउमा, उहाँको त अलिकति मेन्टल अलिकति डिस्टर्ब रहेछ कि सर।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यसको बादमा उहाँ त अलिक दैलो गेट खुल्ला छ भने त जानुहुन्छ नि, कता गएको गएको। उसलाई अब गयो भागेर घर जान्छु भन्ने होइन, अब गेट खुल्ला देख्यो निस्क्यो त्यस्तो।
निस्क्यो, कता गयो गयो हो।
हजुर
उहाँहरू फेरि आफ्नो परिचय दिनु पनि सक्दैन है, नाम भन्ला, यो जग्गाको नाम भन्नु सक्दैन, सक्दैन।
सक्दैन, सक्नु हुँदैन, सक्नु हुँदैन।
त्यसो भने हराक हराक हुन्छ जस्तो, झन् राति हुँदो यो चाहिँ अब जङ्गल एरिया पऱ्यो।
हजुर। राति हुँदा त हामी बेसी त अब 7 बजे अगाडि चाहिँ खानापिना बाँडिसक्छौँ क्या। अब बाघ छ अरे यहाँ चाहिँ, खास चाहिँ बाघ छ
बाघ
बाघ।
भन्नुहुन्छ हो। अन्तखेरि अस्ति भर्खर पनि गाउँको बाख्रा खाइदियो नि, चितुवा त छैन। अब गाउँको दाजुभाइहरूकोबाट सुनेको कि बाघ छ अरे हौ, चितुवा त होइन बाघ पो छ त।
अहिले यहाँ तपाईँहरूलाई विशेष असुविधा के को हुँदैछ? यो
असुविधा त त्यही अब फेन्सिङको लागि त लेखेर दिएकै छ।
फेन्सिङ त गभर्मेन्टले,
अन्त मेन चाहिँ अब त्यो हजुर फेन्सिङहरू
अरू त एकदम चल्दैछ राम्ररी है।
चल्दैछ
24जनालाई अब सेवा पुऱ्याउनु भनेर तपाईँहरू त होइन, हामीले अघि एउटा जग्गा पनि भिजिट गरेर आयौँ।
हजुर
राजु सर हुनुहुन्छ, रमेश सर हुनुहुन्छ, हाम्रो यहाँ पवनजी हुनुहुन्छ, हाम्रो भाइ आशिष भाइहरू हुनुहुन्छ है।
हजुर
सबै एउटा सेवाको भावना लिएर नै आज हामी यसरी घुमेको हौँ त।
है।
हजुर।
र अब तपाईँलाई असुविधा छ भने या के हुनसक्छ भने अब उहाँहरू हुनुहुन्छ, उहाँलाई एकपल्ट भन्नुहोस्, कतै उहाँकोमा पनि त्यो एउटा क्षमतावान सक्ने छ भने गर्दै, किन फेन्सिङ त अब गभर्मेन्टले गर्छ, त्यो त गर्नु सक्दैन। तर म चाहिँ देखेको चाहिँ के लाग्छ भने रमेश सर हुनुहुन्छ, राजु सर हुनुहुन्छ, आशिष भाइ हुनुहुन्छ, पवन दाजु हुनुहुन्छ, त्यहाँ एउटा रुमको एकदम स्टिङ्किङ छ, त्यो गनाउँदैछ पुरा।
त्यो त म त्यहीँ त्यही त पस्नै सक्दिनँ।
हजुर, तपाईँ त्यहाँ पुग्नु सक्नु भएन।
त्यो आन्टीहरू बसेकोमा बाजेहरू
होइन,
यतापट्टि बाजेहरू बसेको फर्स्ट फ्लोरमा।
फर्स्ट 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 फ्लोर
र तपाईँले के अनुभव गर्नुभयो त्यो रुममा?
त्यही त म त पस्ने बित्तिकै निक्लिहालेँ, के आउनु।
पुरा पस्नु त्यो गनाउँदै थियो नि त होइन राजु?
कस्तो गना थियो खोइ।
त्यसको रिजन चाहिँ के हो भन्दाखेरि नि, उहाँहरूकोमा पुरा दबाईहरू छ, त्यो अलिकति त्यो यतापट्टि टोइलेट पनि छ, तर त्यहाँ खिड्की छैन। अब एक्जिट मतलब इन्ट्री पोइन्ट दैलो छ, त्यहाँबाट तपाईँको खिड्की छैन। अब खिड्की त कति लाग्छ यो 5 बाई 4को ल्यायो भने 2,500-2.5 हजार लाग्छ। र एउटा के अरे मिस्त्रीलाई एक दिनको रोज दियो भने गरिहाल्छ। मलाई त्यो अनुभव भएर म चाहिँ अब उहाँहरूलाई भन्छु, अब I don't know उहाँहरूले कसो गर्छ गर्दैन, आशिष भाइले पन्ध्र गर्छ गर्दैन, तपाईँलाई रिक्वेस्ट गर्नु छ भने गरिहाल्नुहोस्। उहाँहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, सरहरू सेवा गर्ने भावमै छ, त्यही कारण चाहिँ मौका नपाएको भन्नु सक्नुहुन्छ।
मौकामा
के त्यो तोडेर खिड्की बनाइदिउँ भने सरले चाहिँ हात उठाइदिन्छ नि, अन्त केही छैन, सेवा गर्नु छ।
त्यो चाहिँ म दिदीलाई भन्नु लगाउँछु नि, फोन लगाइदिउँ।
होइन एकदम होइन, केही छैन, पछि गर्दा पनि हुन्छ नि त।
उषा दिदी त कन्ट्याक्ट गर्नु
हजुर, सकिहाल्छ। होइन, मैले एउटा अनुभव गरेको
यिनीहरूको यो वृद्ध भत्ताहरू पाउँछ?
पाउँछ।
किन पाउँदैन?
होइन, उनीहरूको छैन आधार कार्ड। त्यो उहाँ त्यो जो तिनजना एउटै राजेश्वरी हलबाट आएको छ नि, उहाँहरूको चाहिँ छ रहेछ, अन्त पाउँदैन रहेछ।
हजुर हजुर हजुर,
त्यो त एप्लाई गरेर बनाएर त वृद्ध भत्ता त पाउँछ नि।
उनीहरूको
त्यो त
सर, तपाईँ कानुनी तौरमा भन्नुहोस्, यो जो पनि व्यक्तिहरू हुनुहुन्छ उहाँ मेन्टली पनि अलिक डिस्टर्ब छ, प्लस उनीहरूकोमा कागजपत्र पनि सठिक ढङ्गमा छैन।
कसैको आधार कार्ड
अब यदि कागजपत्र घरमा छ भने पनि घरको छोरा बुहारी एबिसिडीले उहाँहरूलाई आज यहाँ जग्गा बनायो भने चाहिँ उहाँकोमा छैन, कस्टडीमा पनि छैन, उहाँहरूले मागे पनि दिँदैन।
छैन।
जतिजना छ यसको के फ्यामिली मेम्बरहरू आउँछ?
आउनु हुँदैन।
कोही छैन, कसैको छैन।
छैन। खरसाङको जुन चाहिँ छ नि दुईजना दाजु एकजना बहिनी क्या लाठीहरू, उहाँको चाहिँ आउँछ। उसको दाजुको छोरी रहेछ कि माथि चिम्नीमा बस्छ, ऊ चाहिँ आउँछ बेला बेलामा। अन्त वृद्ध भत्ता यिनीहरूको पाउँछ, अन्त एउटा डिजेबलको पनि पाउँछ होला। अन्त उनीहरूको
एक दुईजनाको मात्र, अरूको पाउँदैन है?
अरूको छैन।
रमेश सर, केही छैन उपाय
त्यही त, यो त एप्लाई एसडिओहरूलाई भनेर गर्नु सक्छ त्यो।
उहाँहरू पनि आउनु
होइन, एसडिओलाई भेटाउनु त हामी सकिहाल्छौँ।
भेट्नु सकिन्छ नि एसडिओलाई।
एसडिओलाई भेट्नु सकिन्छ नि, म त्यो मिलाइहाल्छु।
तर उहाँको चाहिँ खास त डकुमेन्ट्स चाहिँ छैन।
होइन, डकुमेन्ट छँदै छैन, तर एउटा
जो पनि वृद्धाश्रममा बसिरहेको छ, तपाईँहरूले त्यो गर्दैछ, गभर्मेन्टको तर्फबाट त हुनुपर्छ नि त्यो त।
होइन, हामीले एसडिओलाई भेटेर डेपुटेसन दिएर त्यो वृद्ध पेन्सन पायो भने कता कता हुन्छ नि।
तपाईँहरूलाई नै फेरि त्यो हुन्छ नि त, त्यो that can be utilize. अब जस्तो मान्छेहरूले आएर दिँदैछ, कोही बेला बन्द पनि हुनसक्छ।
हुनसक्छ।
अब कोभिडहरूको टाइममा कसले गर्ने?
गर्नुभयो। अब अस्ति कोभिड भयो नि, त्यति बेला त
नै गर्ने कोही।
उहाँले भन्नु चाहेको मतलब चाहिँ के भने अब मान्छेको जो सेवा गऱ्यो भने त एउटा सर्टन टाइम सर्टन लिमिटेसनमा परेको छ, त्यो बन्द भयो भने यहाँ प्रब्लम भयो। तर उहाँ अब आफै लयर हुनुहुन्छ, अब हामी एउटा यो राज सर हुनुहुन्छ, सब हुनुहुन्छ, उहाँहरू टिम मिलेर चाहिँ यदि एसडिओसँग गएर चाहिँ यो वृद्ध वृद्धाहरूको लागि चाहिँ वृद्ध भत्ता चाहिँ हुन्छ, पोसिबिलिटी छ भनेर रिक्वेस्ट गरेर डेपुटेसन
एउटा काम गर्नुहोस्, उषा दिदीलाई भन्नुहोस्, रमेश भाइ चिन्छ, राजु चिन्छ हो, उकिल भनेपछि बुझिहाल्छु, तपाईँले पनि मलाई चिनेको हो, कन्ट्याक्ट गरोस् भन्छ उषा दिदी आओस् एकपल्ट खरसाङ एसडिओकोमा जाउँ, त्यो पाराले मिलाउँ।
चिन्नुहुन्छ। हजुर हजुर।
एसडिओकोमा गएर हामी
ऊ चाहिँ रिप्रेजेन्ट गरोस् न वृद्धाश्रमको।
राइट राइट।
यस्तो यस्तो कि भाइ, उहाँहरू चाहिँ कतिजना हिँड्नु सक्नुहुँदैन।
होइन होइन,
होइन, उषा दिदी मात्रै।
उहाँहरू कहीँ जानु पर्दैन, उसले लिस्ट बनाउँछ, लिस्ट बनाउँछ, फोटोग्राफहरू सबै दिइहाल्छ लिस्ट बनाएर।
उता बोलाएर ए
उहाँहरूलाई चाहिँ हामीले नलाने कि तपाईँ हामी नै बसेर चाहिँ काम गर्नु पऱ्यो।
अब उषा दिदी पनि आउनु सक्नु भएन अरे, उहाँको खुट्टाको प्रब्लम हुँदैछ।
होइन, आउँछ नि।
तपाईँ नै आउँदा हुन्छ, उहाँ सेक्रेटरी हो, त्यहाँ आएर एसडिओ म्यामसँग कुरा गरेर मिल्नु सक्छ भने त सायद एसडिओ म्यामले नाइ त भन्नु होला।
तपाईँ आए नै हुन्छ।
गर्दैन।
हो, त्यो त आरामले भइहाल्छ।
अन्त उहाँहरूको त हजुर हजुर, उहाँहरूले इनिसिएटिभ लिनुहुन्छ, त्यसपछि प्रोसेसमा हामी ब्याकअप चाहिँ गर्नु पऱ्यो नि त, तपाईँहरू पनि हुनु पऱ्यो, यस उहाँहरू निडी छ भन्नु पऱ्यो। अन्त फोटो चाहियो भने हामी इन्डिभिजुअल फोटो पठाइदिन्छु, अन्त ग्रुपको पनि फोटो पठाएँ, इन्डिभिजुअल पठाइदिन्छु।
जिटिएले दिन्छ पैसा, केही दिँदैन जिटिएले?
हजुर,
कति माने कुनै रेगुलर कति?
जिटिएबाट आउँछ?
रेगुलर त होइन।
जिटिएबाट आउँछ पैसा?
काइन्ड हेल्प
आउनुहुन्छ, जब आउनुहुन्छ नि त्यति बेला।
त्यसरी त उसको पनि त फिक्स गर्नुपर्ने हो, किन सक्दैन?
त्यो बेग्लै हो।
रासन कार्डहरू पठाइदिनुहुन्छ।
काइन्ड हेल्प हो मतलब तपाईँले उहाँले भन्नु चाहेको
जिटिए एडमिनिस्ट्रेटिभ बडी हो।
एभ्री मन्थ चाहिँ वृद्ध भत्ता आउने छ भने राम्रो हुन्छ। जस्तो यो एउटा डिपार्टमेन्टले यहाँबाट रासन पानीकै व्यवस्था गरिदियो भने ढुक्कै भयो नि त।
त्यही त।
होइन, एउटा साधारण मान्छेले त लिमिटमा मात्रै गर्नु सक्छ आफ्नो हिसाबमा, होइन, किनभने आफ्नै।
ल त्यसो गर्नु त, उषा दिदीसित तपाईँ त्यो गर्नुहोस्, कुरा गरौँ। जिटिएलाई पनि भन्नुपर्छ।
प्रपरली अहिले चाहिँ
रासन पानीको लागि त्यो अझ एउटा सकिन्छ त। हामी फुड एन्ड सप्लाईमा अब त गभर्मेन्टले फ्री बाँड्दैछ नि त।
त्यो रासन खै त्यो पनि
त्यो रासन त कमसेकम उहाँहरूले पाउनु पर्यो।
अब रासन कार्ड छैन भन्छ।
त्यो पायो भने त कमसेकम बहुत फरक परिहाल्छ।
लु चुपचाप।
कुनै केही त व्यवस्था गरिदिनु।
हुन्छ, एक काम गरौँ न त, उहाँहरूको लागि दुईवटा कुरा गरेको छु राजेन्द्र, तपाईँले एउटा फुड एन्ड सप्लाईको विषयमा तपाईँ युज गर्नुहोस् एन्ड एसडिएमलाई भेटेर उहाँको रेगुलर त्यो वृद्ध भत्ताको लागि चाहिँ गरेर कुरा गरेर उहाँलाई गर्छ, किनभने अरूको काइन्डनेसमा त कति दिन भर पर्छ, अब आउँछ आउँदैन टुमोरो, तर मन्थली
अब नेसनल क्यालामिटी आयो, इन्कम्युनिकेडो भयो, कुनै बाटैघाटै बन्द भइदियो, होइन, धेरै कुरोहरू छ नि त।
एउटा त्यो एउटा योजना लिएर चाहिँ तपाईँहरू हिँड्नुहोस्। तपाईँहरूलाई मेरो चाहिँ रिक्वेस्ट छ होइन, एउटा अब शुभचिन्तक, तपाईँहरूको पनि शुभचिन्तक भन्नु पऱ्यो र यहाँ ओल्ड एज होमको पनि शुभचिन्तक हो। र म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूकोमा क्षमताशील हुनुहुन्छ, क्षमतामा हुनुहुन्छ तपाईँहरू, र एसडिएम सरसँग भेटाउने काम मेरो, नत्र तपाईँहरूको आफ्नै सोर्स छँदैछ होइन। अन्त आशा गरौँ अब तपाईँहरूले गरिदियोस् भन्ने। र मेरोबाट रिक्वेस्ट राजु सर र रमेश सर दुईजनाको को हुन्छ, चिठापटा गर्नुहोस्, उमेश साथीलाई भन त्यो खिड्की चाहिँ बनाइदिउँ, कति पो लाग्छ सर? मैले अघि राजु सरलाई भनिसकेको छु। ल उहाँले बनाएन भने नमस्ते खरसाङ, अलवेज रेडी।
नमस्ते खरसाङले बनाएको मतलब मैले बनाएको।
ल हुन्छ हुन्छ, तपाईँलाई धेरै धेरै हुन्छ।
ल ल हजुर।
बाई बाई बाई। मलाई बिर्सिँदैन, मलाई बिर्सिँदैन, मलाई माया गर्छ। ल ल ल आउँछु आउँछु, ल ल ल ल आउँछु आउँछु। कति वर्ष बाद यहाँ दुई बस मैले दुई बस होइन, दुई यस्तो छ अरे पिकअप सुमो गाडी लगेर गयो चौरस्ताहरू घुमाएर, चौरस्तामा फेरि कति वर्ष बाद यहाँ बाघ छ अरे त। अन्त अलिकति त्यो फेन्सिङ कति भनेर चाहिँ उ गरेको।
त एउटा काम गरौँ नि त, तिमी कोही कोही बेला मान्छे छोडा त्यहाँ राति लगातार रोटी लगाएर गर्दौ त्यो पनि।
नमस्ते खरसाङ।